होमस्टे सेवा सुरु गरेपछि गाउँमा आउने पर्यटकहरूको संख्या बढ्न थालेसँगै स्थानीयमा समेत उत्साह बढेको छ। होमस्टे सहितको न्यानो अतिथि सत्कारको प्रबन्ध भएपछि गाउँमा आउने पर्यटकको संख्यामा वृद्धि भएको हो। जिल्ला सदर मुकामबाट 11 किलोमिटर पक्की सड़क र 7 किलोमिटर गोरेटो बाटो हिँडेपछि पर्वतको चित्रेमा पुग्न सकिन्छ। पञ्चासेको फेदीमा रहेको चित्रे गाउँमा बाह्य पर्यटक भन्दा आन्तरिक पर्यटकहरू बढी पुग्ने गरेका छन्।
व्यवहार पनि अब राम्रै चलिरहेको छ। होमस्टे पनि पाहुनाहरू आइरहेको छ।
ग्रामीण क्षेत्रको बसाई र स्थानीय उत्पादनको उपभोग गर्न पाइने भएपछि आन्तरिक पर्यटकहरूको संख्या पञ्चासेमा बढेको छ। पञ्चासे अवलोकनका लागि आउने पर्यटकहरूलाई खाना र बस्नको लागि असुविधा हुन थालेपछि भने गाउँमा होमस्टे सुरु भएको थियो। होमस्टेमा अहिले एक पटकमा 65 जनालाई बस्न सक्ने गरी व्यवस्था छ। थप घरमा यसलाई विस्तार गर्ने योजना पनि बनाइएको छ।
मान्छेहरू त अब पञ्चासे घुम्नको लागि आउँछ। आएपछि यहाँ चाहिँ बास बसेर अब यहाँ लोकल कुखुराको मासु, तरकारीहरू पनि विशेष गरेर बाहिरबाट मगाइन यहीँ उत्पादन गरिन्छ। यहाँको त्यही अब लोकल खानाको लागि आउँछन्।
पाहुनाहरूका लागि स्थानीय स्तरमा उत्पादन हुने खाना, लोकल कुखुरा, कोदो मकैका परिकार लगायतले स्वागत सत्कार गर्ने गरेका छन्। 2066 सालबाट सुरु गरिएको होमस्टे हाल 10वटा घरहरूमा उपलब्ध गराइएको छ। चित्रेमा वार्षिक रूपमा 3000 बढी आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गरेको चित्रे ग्रामीण पर्यटन होमस्टेको तथ्याङ्क छ। जिल्ला स्तरमा हुने गोष्ठी, सेमिनार र अन्तर्क्रिया कार्यक्रमहरू समेत पर्यटकीय गाउँ चित्रेमा हुन थालेपछि स्थानीयले बहुउद्देश्यीय सामुदायिक भवन बनाएका छन्। अग्ला हिमाली डाँडाहरू, मनोरम ग्रामीण परिवेश, दुर्लभ र बहुमूल्य जडीबुटी पाइने पञ्चासेको घना जंगल र न्यानो आतिथ्यका कारण पर्वतको चित्रेमा आउने आन्तरिक पर्यटकहरूको संख्यामा वर्षेनी बढ्न थालेको छ। एभिन्यूज टेलिभिजनका लागि पर्वतबाट सन्तोष थापाको रिपोर्ट।